Prove that 2 को पावर n by, मैले भेटेँ क्वेसन, भेटेँ, मैले भेटेँ। Gamma 2n plus 1 by 2 equal to 1 into 3 into 5 dot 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 n minus 3, 2n minus 3 अनि 2n minus 1। ल, यो प्रुभ गर्नुपर्ने। अब हामीलाई त्यहाँ गामा फङ्सन देखिरहेछ है। अब सुरुमै हामीले सोलुसनमा जान्छौँ र एलएचएसमा टुको पावर ए रुट पाइ चाहिँ कसरी आयो, होइन? ओके, अब 2n plus 1 by 2, यसको ब्राकेटमा यहाँ गामा छ। अब हेर है, यो एलएचएसमा हामी लाग्यौँ। अब यो चाहिँ हामी यो अहिले केही पनि नगरौँ, यसलाई चाहिँ यहाँ केही पनि नगरौँ। अब यो 2n plus 1 by 2 हामीले खास यहाँ युज गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले अगाडि gamma n plus one equal to Enco factorial हुन्छ भनेर पढेका थियौँ, यो पढेका थियौँ। ओके, जस्तो अब हामीले गामा सेभेन भयो भने हाम्रो सिक्सको फ्याक्टोरियल हुन्छ। त्यही अनुसार अब हामीले यहाँ चाहिँ यसलाई प्लस वान यहाँनिर हामी बनाउँछौँ। त्यसका लागि अब यहाँ यो गामा भयो है। अब 2n minus 1 by 2 plus one, हेर त, यसलाई सिम्प्लिफाई गऱ्यो भने यो माथिकै सेम नै आइहाल्छ, सेम आउँछ यो है त, माथिकोसँग सेम हुन्छ। र यो चाहिँ मोडेल भनेको हाम्रो यहाँको मोडेलसँग मिलो है, यतापट्टिको मोडेलसँग मिलो। र अब यसलाई हामीले के लेख्न सकियो भन्दाखेरि अथवा हामीले यसरी पनि पढेको थियो, गामा एन प्लस वान भनेको एन गामा यहाँ यसरी चाहिँ जाउँ भनेपछि टुको पावर एन पाइको रुट छँदैछ। अब यो चाहिँ हाम्रो 2n minus 1 by 2 बाहिर आउँछ र gamma 2n minus 1 by टूको गामा हुन्छ। यसलाई जस्ताको तस्तै राख्ने, यसलाई सेम राखौँ। ओके, अब यो चाहिँ हामीले फेरि 2n minus 1 by टूलाई सारौँ र यसलाई फेरि के लेखौँ भन्दाखेरि 2n minus 3 by 2 plus one। जस्तो यस्तो गर्न आएन भने तिमीहरूले यसो गर्दा हुन्छ। के गर्दा हुन्छ भने यसलाई हामीले ब्रेक गर्नु पर्यो। यसलाई ब्रेक गर्नको लागि चाहिँ 2n minus 1 by 2 is equal to x plus one भनेर लेख्नु क्या, यसरी एक्स प्लस वान लेख्नु। अनि त्यस पछाडि x is equal to or x is equal to 2n minus 1 by 2 minus one हुन्छ र एलसिएम गर्दा 2n minus 3 by 2 आउँछ। त्यस कारणले यो कसरी थाहा पाउनु भन्ने कुरा तिमीहरूलाई लाग्छ भने जस्तो यो र यो कसरी थाहा पाउनु ताकि यो र यो जोड्दा यो आउँछ भन्ने लाग्यो भने तिमीहरूले यस्तो टाइपको यस्तो अल्जेब्रा युज गर्दा हुन्छ है त। र बुझ्यौ नि, होइन? बुझ्दैछौ? र यसलाई भन है यसरी। अब यहाँ के लेख्ने भन्दाखेरि प्रिसिडिङ, यो अगाडि हामीले यही तरिकाले प्रिसिडिङ हुँदै जान्छौँ, होइन? अनि त्यसै कारणले preceding CEE preceding preceding in This way, finally we get भन्नुपर्छ। अब हेर है त, फाइनल्ली we get. अब हामी के पाउँछौँ भन्दाखेरि टूको पावर एन बाई यो पाइको रुट त छँदैछ, पाइको रुट छँदैछ। अब यहाँ यतापट्टि 2n minus 1 by 2, अनि त्यस पछाडि 2n minus 3 by 2 है। यहाँ एउटा स्टेप चाहिँ लेखेको भए हुने रहेछ, एउटा स्टेप चाहिँ लेखिएन यहाँ, एउटा स्टेप यहाँ लेख्छु ल। टूको पावर एन बाई पाइको root 2n minus 1 by 2, 2n minus 3 by 2, gamma 2n minus 3 by 2। यो एउटा स्टेप लेखेर अनि तल गरेको भए हुन्थ्यो। अब हेर, अब यसरी हामीले जाँदाखेरि चाहिँ
पर्मिसन दिनु न एकचोटि।
हजुर हजुर,
रेकर्डिङको पर्मिसन फेरि दिनु न।
ए ओहो, लाइन अघि गएर हो।
Yes sir.
Okay, ल ल ल ल, अब हेर है त, अब हामीले चाहिँ के हुँदैछ भन्दाखेरि दुई दुईले घट्दैछ। हेर, दुई दुईले घट्दैछ। अब दुई दुईले घट्दैछ भने अब हामीले यहाँनिर यही प्रक्रियाबाट यो मल्टिप्लाई हुँदै मल्टिप्लाई हुँदै डट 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 अब हाम्रो के आउँछ त भन्ने कुरामा यो लास्टतिर सेकेन्ड लास्टमा के आउँछ त भन्ने कुराको लागि तिमीहरूले यहाँ सबै त यो गर्न भ्याइँदैन। हेर, तिमीहरूले इक्जाममा पनि यो सबै गर्न सकिँदैन, यसरी नै हो गर्ने। अब तर अब हामीलाई चाहिँ लास्टमा चाहिँ के आउँछ त भन्ने कुरा पनि इजी छ। हेर, सपोज तिमीहरूलाई म एउटा बुझाउँछु। जस्तो हाम्रो चाहिँ के थियो त भन्दाखेरि हाम्रो क्वेसन चाहिँ 2n plus 1 by 2 थियो होइन, हो कि होइन भन त। अब जस्तो हामीले योसँग इक्विभ्यालेन्ट हुने गरी सपोज हामी 10 plus 1 by 2 थियो अरे ल, हामीलाई एकछिनको लागि हेर है त, 10 plus 1 by 2 थियो हाम्रो क्वेसन, यस्तो थियो हाम्रो क्वेसन। सपोज 10 प्लस 1 थियो, 2n बराबर 10 थियो अरे ल। अब 2n बराबर 10 थियो अरे। अब हाम्रो के आउँछ त यहाँ भन्दाखेरि अब हाम्रो चाहिँ 2n minus 1 भनेपछि अब यसलाई हामीले ब्रेक गरेर जाँदाखेरि के के आउने थियो, के के आउँथ्यो त यहाँ भन्दाखेरि कति आउँथ्यो त यहाँ 9/2 हो कि होइन भन त। यो जस्तो 10 प्लस 1 भनेपछि 10 minus 1 by 2 plus 1 गर्थ्यौँ नि त हामी, यसो गर्ने थियौँ। त्यसो गर्दा 10 plus 1 by 2 हुन्थ्यो। त्यसै कारणले अब हाम्रो के गर्थ्यौँ त हामी भन्दा 9/2 आउँथ्यो, एउटा 9/2 आउँथ्यो, अर्को 7/2 आउँथ्यो, अर्को 5/2 आउँथ्यो है, त्यस्तै अर्को 3/2 आउँथ्यो, अनि त्यस्तै 1/2 आउँथ्यो। अब 1/2देखि उता के आउँथ्यो त भन त? हो, गामा 1/2 त आउँथ्यो, किनभने हाम्रो हरेक नम्बरमा गामा आइरहेको छ। त्यसै कारणले यो 9/2मा पनि 9/2मा पनि गामा 9/2 हो। यो पछाडिको सबै भनेको, पछाडिको सबै भनेको गामा 9/2 हो। अब गामा 9/2लाई ब्रेक गरेर गयो भने जहाँ गरे पनि गामा 1/2मा टुङ्गिन्छ यो। त्यसै कारणले अब हामीले यसलाई इन्डक्सन गरेर हामी केसम्म यसरी भन्न सक्यौँ भने सपोज हाम्रो अन्तिममा चाहिँ हाम्रो 1/2 भएर 1/2 भएर गामा 1/2 भन्ने आउँछ। हेर, यो तिमीहरूले बुझ्नै पर्ने हुन्छ यो। अब अघिल्लो टर्म कसैलाई लेख्न मन लाग्यो भने 3/2 हुन्छ, त्योभन्दा अघिल्लो टर्म कसैलाई लेख्न मन लाग्यो भने 5/2 हुन्छ, त्योभन्दा अघिल्लो लेख्न मन लाग्यो भने 7/2 हुन्छ। कतिवटा लेख्ने, धेरै लेखेर काम छैन यहाँ, धेरै लेखेर जान्ने हुँदैन। त्यसै कारणले यो एक दुईवटा लेख्ने हो है, एक दुईवटा लेख्ने हो, धेरैवटा लेखिराख्ने चाहिँ काम छैन। हेर, भनेपछि अब तिमीहरूले चाहिँ बुझ्यौ होला जस्तो लाग्यो मलाई है। बुझ्यौ यो कुरा बुझ्यौ भन त? ओके, ल अब यति गरिसकेपछि अब हाम्रो यहाँ 2 को पावर एन, यसलाई त सारिराख्ने मात्रै हो, यो सारिराख्ने मात्रै हो। अब कतिवटा स्टेप भयो त भन्ने कुरा पनि गरौँ। जस्तो अब हामीलाई यो स्टेप यहाँ कतिवटा टर्म भयो त्यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो। जस्तो यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि how many terms, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अब कति धेरै टर्म्सहरू छ त यहाँ हेर है भाइ बहिनी हो, यहाँ एउटा दुईटा हुँदै कतिवटा टर्म्सहरू छ त भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अब कतिवटा टर्म्सहरू छ भन्ने कुरामा चाहिँ तिमीहरूले आइडिया लिनै पर्ने हुन्छ। जस्तो अब हामी अघि जुन हामीले 11/2 को गामा बनाएका थियौँ, 11/2 को गामाको भ्यालु त यति आयो हेर, 9/2, 7/2 होइन, अनि 5/2, अनि 3/2, अनि 1/2 गर्दाखेरि 1 2 3 4 5वटा आएको थियो, 5वटा आएको थियो। भनेपछि अब यसलाई त 11/2लाई त तिमीहरूले 10 + 1/2 को गामा लेखेका थियौ, हेर है भाइ बहिनी हो। भनेपछि 10 को आधी 5 भयो। यहाँ कतिवटा टर्म्स छ भन्दा 5 टर्म्सहरू छ। कतिवटा टर्म्स छ? 5वटा। 5 चाहिँ कसरी गेस गर्न सक्यो भने यो 10लाई जुन यहाँ 10 छ हाम्रो, यो हाम्रो 10 छ, 10 को आधी 5 भयो। त्यसै कारणले अब हामीले यो तलतिर चाहिँ हामीले कतिवटा यहाँ टर्महरू छ भन्ने कुरामा हामीले कन्फ्युजन बनाइराख्नु परेन। यहाँ हाम्रो चाहिँ एनवटा टर्म्सहरू रहेछ यहाँ, भनेपछि 2 को पावर एन भनेर लेख्न पाउँछौँ। यसरी हामी 2 को पावर एन भनेर लेख्न पाइन्छ। र यो चाहिँ जुन हाम्रो छ यसलाई चाहिँ रिभर्स अर्डरमा लेख्ने हो भने 1 इन्टु 3 है, 1 इन्टु 3 हाम्रो क्वेसनमा त्यही छ, त्यसै कारणले 5 रिभर्स अर्डरमा यसरी लेखेर इन्टु लेखेर लास्टको टर्म मात्रै लेख्दा पनि हुन्छ। यसरी 2n होइन, सेकेन्ड लास्ट पनि कसैलाई लेख्न मन लाग्छ भने लेखौँ, 2n minus 3 2n minus 1 यो भयो है। यसलाई म यो चाहिँ मेट्ने यतापट्टिको कन्फ्युज भयो भने फेरि म बुझाइदिउँला, यो बुझाइदिउँला। योलाई रिभर्स भन्छ, यसलाई रिभर्स अर्डर। यो चाहिँ हाम्रो रिभर्स अर्डर भयो, REVERSE reverse order भयो, न्युमिनेटरमा रिभर्स अर्डर भयो, अनि डिभाइडेड बाई 2n। अब तिमीहरूलाई थाहा छँदैछ 1/2 को गामा भनेको रुट पाई हुन्छ भन्ने थाहा छ तिमीहरूलाई होइन? थाहा छ छैन?
थाहा छ सर।
हो, भनेपछि अब हाम्रो यो रुट पाई काटियो, 2 को पावर एन 2 को पावर एन यसरी काटियो र हाम्रो 1 into 3 into 5 into dot dot into 2n minus 3 अनि इन्टु 2n minus 1 भन्ने आउँछ र यो हाम्रो आरएचएस आयो, प्रुफ भयो। ल भन त, बुझ्यो कि बुझेन भन?
बुझ्यो सर।
बुझ्यो। केही कन्फ्युजन छ भने म बुझाइदिन्छु। प्रमोद अर्को कुन हो? प्रमोद अथवा कसले? प्रमोदले अर्को दुई अर्को पनि सोधेको थियो। आज थोरैजना पनि रहेछौ। प्रमोद निरौला भाइ।
सर त्यसको त्यो लास्टमा एकचोटि फेरि देखाइदिनु न।
लास्टको ल है, हेर त है।
अन्त अलिकति उता सारिदिनु त सर, मैले त्यहाँ बुझिनँ। त्यहाँ तपाईँले त्यो पाइलाई के उताबाट लास्टमा के पो रुट अन्डर पाइ आउँछ भन्नुभयो सर?
ओके ओके, यो गामा 1/2 भनेको रुट अन्डर पाई हो, अगाडि हामीले प्रुफ गरिसकेको छ।
ए हुन्छ सर।
ल अब प्रमोदले बोलेको आवाज सुनिएन कि उसको माइक बिग्रियो कि? च्याटमा लेख्न भाइ के हो, म हेर्छु कति नम्बरको पो थियो प्रमोद। त छ अघि कति नम्बरको भन्थ्यो प्रमोदले?
11को भने जस्तो लाग्यो सर।
ए, 11को।
त्यस्तो होला।
ए, ल ल ल ल, 11को। ल, so that 1/9, 2/9, gamma 8/9 होइन? भेटेँ भेटेँ, 6 भेटेँ भेटेँ, 16 त्यहाँ लेखेन है, 16/3 पाईको पावरमा 4 छ गएर। ल, अब यो एलएचएसमा जाउँ। एलएचएसमा जाने, गामा 1/9, गामा 2/9 हुँदै हुँदै गामा 8/9, यसलाई सार्ने यसरी। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि हामीले सबै गामा छ, अहिलेको जस्तो रिड्युस गराउन चाहिँ यहाँ सकिँदैन, किनभने यो एकदम यो 8/9 भने चाहिँ अलरेडी न्युमिनेटर हाम्रो सानो छ, इम्प्रोपर भइसकेको छ, प्रोपर हुनुपर्थ्यो। अब प्रोपर हुँदा मात्रै ब्रेक गर्न सकिन्छ। जस्तो मान्यौँ 8/7 भएको भए चाहिँ यो चाहिँ भएको भए हामी ब्रेक गर्न सक्थ्यौँ यसलाई, किनभने हाम्रो +1 भनेपछि 1/7 + 1 गर्न सकिन्थ्यो, यसरी यसो गर्न सकिन्थ्यो। तर यो चाहिँ यहाँ सम्भव छैन, इम्प्रोपर फ्र्याक्सन छ, त्यसै कारणले हामी यो रुल यहाँ लाग्दैन हामीले है। बरु हामीले यो रुल यहाँ युज गर्नुको सट्टा हामीले यो रुलमा जान सकिन्छ कि हामीलाई कस्तो भने gamma m into gamma 1 minus m is equal to हामीले पढेको थियो के भन्दा pi by sine m pi, यो चाहिँ हाम्रो फर्मुला अगाडि पढेका थियौँ हामीले। त्यही अनुसार अब हामी यो मिलाउन खोज्छौँ, यसलाई हामी मिलाउन खोज्छौँ। ओके, अब हेर, gamma 1/9, gamma 2/9, gamma 3/9, gamma 4/9, gamma 5/9, gamma 6/9, gamma 7/9 र गामा 8/9 हाम्रो क्वेसन हो। यो हाम्रो क्वेसन हो। अब गामा 1/9 है, अनि गामा 2/9, गामा 3/9, गामा 4/9, 1 2 3 4 5 6 7 8, आठवटा छ। अब हेर, 5/9 जुन छ नि, 5/9, यो 5/9 नाइनलाई चाहिँ के गर्ने भन्दाखेरि गामा कति लेख्ने यसलाई भने 1 माइनस 4/9 लेख्ने। त्यस्तै 6/9लाई 1 माइनस कति 3/9, त्यस्तै 7लाई कति 1 माइनस 1 माइनस 2/9 र 8/9लाई 1 माइनस 1/9 भनेर लेख्ने। बुझ्यो यो कि बुझेनौ? बुझ्यो होला, सिम्पलै छ।
बुझेँ सर।
गामा 1/9सँग पछाडिको 1 माइनस 1/9 यहाँ ल्याउने, यता ल्याउने, यो दुइटाको एउटा पेयर बनाउने। त्यस्तै गामा 2/9मा गामा 1 माइनस 2/9को एउटा पेयर जस्तो बनाउने। त्यस्तै गामा 3/9मा गामा 1 माइनस 3/9को एउटा पेयर बनाउने र त्यस्तै हाम्रो गामा 4/9मा गामा 1 माइनस 4/9को एउटा पेयर बनाउने। पेयर बनाएको पनि बुझ्यो होला पक्कै पनि। बुझ्यौ?
बुझ्यौँ सर।
बुझ्यौ?
बुझ्यौँ।
अब हाम्रो उतो प्रोपर्टी अनुसार हाम्रो चाहिँ प्रोपर्टी अनुसार हाम्रो pi by sine m pi भन्ने हुन्छ, pi by sine m pi। त्यसै कारणले यहाँ पाई बाई साइन यहाँनिर चाहिँ अब एम भनेको 1 हुन्छ, त्यसै कारणले साइन पाई हुन्छ यो। त्यस्तै अर्को pi by sine 2 pi हुन्छ यो। त्यस्तै यो pi by sine 3 pi हुन्छ। त्यस्तै यो पनि pi by sine 4 pi हुन्छ। हेर यहाँ, हेर है त। अब पाईको पावर 4 त अभियसली आइ नै हाल्यो है, पाईको पावर 4 आइहाल्यो। इन्टु साइनको पाई, साइनको 180 भनेको 1 हुन्छ, साइनको 180, साइनको 2 पाई 360 भनेको ए एकछिन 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 एकछिन, पाई बाई 9 पो हो त, पाई होइन कि एम भनेको त 1/9 हो भनेपछि यहाँ सबैमा 9 छुटेछ हाम्रो। 9, 2 pi by 9, 3 pi by 9, 4 pi by 9 भनेपछि अब हेर त साइनको एम अलिकति माथि सारौँ। ओके, अब 1 अपन साइनको पाई बाई 9 इन्टु साइनको 2 pi by 9 into 3 pi by 9, साइनको पाई बाई 3 भनेको 60 डिग्री हो, साइनको 60 भनेको 1/2 हुन्छ, 1/2 हुन्छ र साइनको 4 पाई बाई 9 हुन्छ।
Om नमः शिवाय, हर हर Mahadev.
पाईको पावर 4 भइहाल्यो, 1 बाई। ओके, अब तिमीहरूले एङ्गलमा लाँदा सजिलो हुन्छ होला यो कि 9 दुना 18, 20 इन्टु साइनको चाहिँ 40 डिग्री हुन्छ यो। 1/2लाई माथि उल्टाउँदा पनि हुन्छ, माथि 2 लेखौँ ल। त्यस्तै साइनको यो हुन्छ कति, कति हुन्छ भने उता 20 80 हुन्छ क्यार, 80 हुन्छ। ल भनेपछि हाम्रो पाईको power 4 into 2 by. Okay, अब 20 र 60लाई अलिकति पेयरको रूपमा सम्झ यसलाई। यो 20 र 40लाई पेयरको रूपमा सम्झ र 2 sine A sine B भनेको साइनको A plus B sine A sine B होइन, माइनस साइनको ए माइनस बी हुन्छ कि प्लस हुन्छ? प्लस हुन्छ क्या, प्लस हुन्छ। यो फर्मुला थाहा छ नि होइन? 2 sine A sine B भनेको sine A plus B plus sine A minus B। अब त्यो फर्मुला अनुसार यो हामीले यहाँ 2 चाहिन्छ, यो 2 हामीले राखेनौँ भने 1/2 राख्दा हुन्छ, 1/2 राख्ने र साइनको ए प्लस बी, साइनको ए प्लस बी भनेको 60 र साइनको ए माइनस बी भनेको माइनस 20, साइनको माइनस 20 यसो गरिदेऊ, साइनको 80 छँदैछ, पाई बाई 4
सर, त्यहाँ माथि 1/2 कसरी आयो?
होइन, 1/2 त साइनको यो जुन हाम्रो यो जुन 3 पाई बाई 9 हो, 3 पाई बाई 9 भनेको पाई बाई 3 हुन्छ, पाई बाई 3 भनेको 60 डिग्री हो र साइनको 60 डिग्री भनेको ए रुट 3
√3 होला त।
ए √3/2 हुन्छ भने √3 बाहिर बस्यो ल। त्यसो भने 2 चाहिँ माथि उल्ट्यो ल, 2 चाहिँ माथि उल्ट्यो, √3 चाहिँ तलै छ ल। बुझ्यो होइन अहिले?
बुझ्यो सर।
ओके ल, अब यसलाई ब्रेक गरिदिएँ, यसलाई ओपन गरिदिउँ, यो ओपन गरिदिने, यो टू चाहिँ माथि गएर फोर भनेर लेखिदिउँ। रुट थ्री बाहिरै छ, रुट थ्रीलाई यता राखिदिउँ, बरु रुट थ्रीलाई यता राखिदिउँ। अब ब्राकेट खोलिदिने, टू माथि लगिहाल्यो, फोर भयो, रुट थ्री यता आयो भनेपछि अब यता भित्र फ्रेक्सनमा चाहिँ साइनको 60, साइनको 60, साइनको 80 माइनस साइनको 20 र साइनको 80 हुन्छ।